नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी बेसिक इङ्ग्लिसमा ड्रेस है, पहिरनलाई चाहिँ अब क्वेसन सोद्धा कसरी सोधिन्छ, एन्सर सोद्धा कसरी आउँछ है, अब हो यसकै बारेमा हामी कुरा गर्छौँ, लेख्छौँ, हेर्छौँ, पढ्छौँ है। मैले सुरु गरेँ, फर्स्टमा म लेख्छु, त्यसपछि त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर पनि लेख्छु है तपाईँहरूको लागि। What do you like to wear? Like to wear. त्यसपछि यहाँनिर I always like to wear Nepalese national dress, Nepalese national dress. त्यसपछि what other dresses do you wear? Do you wear? है, अब यहाँनिर I sometime wear or put on shirts and pants too, and pants too. अब भनेको म कहिलेकाहीँ सर्ट र प्यान्ट पनि लगाउँछु हैन। त्यसपछि अर्को do you wear a cap? Wear a cap हैन। अब यसमा ल I usually wear a Nepalese cap which is called, तपाईलाई थाहा छ त नेपालीज क्यापलाई के भन्छ, which is called भदगाउँले टोपी। मैले फुल स्टप दिएछु है। ल which is called भदगाउँले टोपी है त। त्यसपछि what dress do women wear? What dress do women wear? Answer के आयो? They generally wear saris and blouses. ल यो चाहिँ हामी सपोज गरौँ, अब क्वेसन चाहिँ कसले सोधेको छ भन्दाखेरि फरेन मान्छेले सोधेको छ, बाहिरबाट आएकोले, अनि तपाईँ चाहिँ नेटिभ हुनुहुन्छ, यहाँको चाहिँ लोकल हुनुहुन्छ, त्यसले चाहिँ तपाईँले एन्सर दिँदै हुनुहुन्छ है त। ल मैले यहाँनिर फरेन होइन, एफ र नेटिभलाई एन लेखेँ। ल सोध्यो what do you like to wear? त्यसपछि यहाँनिर I always like to wear Nepalese national dress. What other dresses do you wear? I sometimes wear on shirts and pants. Do you wear a cap? I usually wear a Nepalese cap which is called Bhadgaunle Topi. What dress do women wear? They generally wear saris and blouse. अब यसलाई ठ्याक्कै नेपालीमा के भन्छ त लेखौँ है, अनि चाहिँ रमाइलो हुन्छ बुझ्नको लागि पनि। ल मैले सुरु गरेँ। What do you like to wear? तपाईँलाई के लगाउन मनपर्छ? तपाईँ के लगाउन मन पराउनुहुन्छ? मन पराउनुहुन्छ हुन्छ। त्यसपछि I always like to wear Nepalese national dress. ल मलाई सधैँ नेपाली राष्ट्रिय पोसाक लगाउन मनपर्छ। मलाई सधैँ नेपाली राष्ट्रिय पोसाक लगाउन मनपर्छ। ल तपाईँलाई नेपाली राष्ट्रिय पोसाक त थाहा छ नि है, हाम्रो के हो? दौरा सुरुवाल हो है। ल त्यसपछि what other dresses do you wear? तपाईँ अरू के लुगा लगाउनुहुन्छ? तपाईँ अरू के लुगा लगाउनुहुन्छ? लगाउनुहुन्छ भन्दाखेरि के चाहिँ आयो? I sometimes wear on shirts and pants too. अब भनेको हामीले चाहिँ यसमा चाहिँ म कहिलेकाहीँ कमिज र प्यान्ट पनि लगाउँछु भनेर बुझौँ है त। ल म कहिलेकाहीँ कमिज र प्यान्ट हाम्रो नेपालीमा भन्दाखेरि पनि लगाउँछु। ल अब त्यसपछि do you wear a cap? टोपी लगाउनुहुन्छ, तपाईँ टोपी लगाउनुहुन्छ भनेर सोध्यो। टोपी लगाउनुहुन्छ भनेर सोध्यो। त्यसपछि I usually wear a Nepalese cap which is called भदगाउँले टोपी। म साधारणतया नेपाली टोपी लगाउँछु जसलाई भदगाउँले टोपी भनिन्छ। ल, म साधारणतया नेपाली टोपी लगाउँछु जसलाई भदगाउँले टोपी भनिन्छ। ल, भनिन्छ है। ल, अब यस्तै गरी what dress do women wear? महिलाहरू कस्ता पोसाक लगाउँछन्? महिलाहरू कस्ता पोसाक लगाउँछन्? के चाहिँ आयो? They generally wear saris and blouses. तिनीहरू सामान्यतया साडी र चोली लगाउँछन्। ल, तिनीहरू लेखौँ, सामान्यत साडी र चोली लगाउँछन्। ल, यसपछि अब अरू इक्जाम्पलहरू पनि हामी हेरौँ है। ल, इक्जाम्पल नहेरी यसरी प्र्याक्टिस नगरी त हुँदै हुँदैन। ल, मैले सुरु गरेँ। What type of cloth is good? ल, अर्को what type of cloth is good? Is good. अब के छ भन्यो? I think cotton cloth is good. हैन, मलाई सुतीको लुगा राम्रो हुन्छ भन्ने लाग्छ। वाइ? किन भनेर भन्दाखेरि because it is cheaper to buy and more comfortable, and more comfortable. ल, अब त्यस्तै गरी उसले नै के भन्यो, अब कम्फर्टेबल टु वेयर पनि लेखौँ न, to wear, comfortable to wear. त्यसपछि nylon and polyester clothes, nylon and polyester clothes are not good for health, good for health है। ल, त्यसपछि yes of course, yes of course. ल, अब यहाँनिर कसले के के भनेको त हेरौँ है त। अब फर्स्टमा what type of cloth is good? बीले भन्यो I think cotton cloth is good. एले भन्यो किन? बीले भन्यो because it is cheaper to buy and more comfortable to wear. फेरि एले भन्यो, ए होइन, बीले नै भन्यो, गरौँ न ठ्याक्कै मिल्छ। फेरि बीले भन्यो nylon and polyester clothes are not good for health. यहाँनिर हेल्थ। त्यसपछि यस अफकोर्स भनेर भन्यो है त। ल, अब हामी यसलाई नेपालीमा ठ्याक्कै लेखौँ अनि सबै कुरा ठिक भइहाल्छ है। ल लेखौँ, what type of cloth is good? कस्तो कपडा राम्रो हुन्छ? ल म जस्तै रहेछ है, कस्तो कपडा राम्रो हुन्छ थाहा नहुने, मलाई पनि खासै थाहा हुँदैन है। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भन्नुहोस् है। ल, कस्तो कपडा राम्रो हुन्छ भनेर सोधेँ। बीले के रिप्लाई दियो? मलाई लाग्छ मलाई सुती लुगा राम्रो हुन्छ भन्ने लाग्छ। मलाई सुतीको लुगा, ल सुतीको लुगा राम्रो हुन्छ भन्ने लाग्छ, भन्ने लाग्छ। त्यसपछि अब एले सोध्यो किन, किन भनेर सोध्यो। त्यसपछि अब बीले भन्यो किनभने, किनभने भनेको because it is cheaper to buy and more comfortable to wear. किनभने यो किन्दा अलिक सस्तो छ र पहिरँदा बढी सुविधायुक्त छ।
है, आरामदायी छ। यो किन्दा अलिक सस्तो छ, सस्तो र पहिरदा बढी आरामदायी छ, बढी सुविधायुक्त छ, सुविधायुक्त छ, सुविधायुक्त हुन्छ लेखौँ न है। ल त्यसपछि nylon and polyester clothes are not good for health भनेर भनेको छ। नाइलन र प्लास्टिकका कपडाहरू स्वास्थ्यका लागि राम्रो हुँदैनन्। नाइलन र पोलिस्टरका कपडाहरू पहिरदा बढी यहाँनिर कपडाहरू स्वास्थ्यका लागि राम्रा हुँदैनन् है, राम्रा हुँदैनन्। ल त्यसपछि छ यस अफकोर्स, हो अवश्य, तिमीले भनेको ठिक हो भनेर भनेको छ है, हो अवश्य है। ल अब तपाईँले थाहा पाउनुभयो कस्तो लुगा राम्रो हुन्छ भनेर है। ल मैले पनि थाहा पाएँ आज, अब के अरे के को लुगा राम्रो हुँदो रहेछ, सुतीको लुगा राम्रो हुँदो रहेछ है त। ल अब अर्को गरौँ। अब चाहिँ तपाईँ चाहिँ पसलमा चाहिँ जानुभयो अरे, अनि तपाईँले चाहिँ अब पसलेसँग चाहिँ कुरा गर्नु पर्यो होइन। अब यो लुगाको कति हो देखि हेरौँ है त। ल how much is this cloth, how much is this cloth, this cloth is 85 rupees, 85 rupees a meter, एक मिटरको 85 पर्दो रहेछ होइन। त्यसपछि this cloth is rough to touch, rough to touch, but it is very warm to wear. ल हेर्नुहोस्, very warm to wear. Give me one this then भनेर हामीले भन्यौँ। Give me this one, this one then. त्यसपछि how much do you want, how much do you want भनेर उसले सोध्यो। तपाईँले के भन्नुभयो? Only 5 meters. अब ल यहाँनिर हामी लेभल गरौँ कसले के के भनेको होइन। ल सपकिपरलाई एस मान्यौँ अनि हामीलाई चाहिँ के मानौँ, एच मानौँ। ल हामीले भन्यौँ how much is this cloth, this cloth is 85 rupees a meter. This cloth is rough to touch but it's very warm to wear. Give me this one then. How much do you want? Only 5 meters. ल अब गरौँ हामी। ल how much is this cloth, यो कपडा कसरी अथवा यस कपडाको कसरी होइन हो, यो कपडाको कति लेखौँ न है, कति। ल त्यसपछि this cloth is 85 rupees a meter. यो कपडा 85 रुपैयाँ प्रति मिटर हो। त्यसपछि this cloth is rough to touch but is very warm to wear. अब हरेक कपडा पसलेले जस्तै यसले पनि यो कपडा एकदमै राम्रो छ होइन, अब छुँदाखेरि चाहिँ रफ भए पनि यो चाहिँ एकदमै तातो छ भनेर चाहिँ दिएछ है, गफ दिएछ। अब हुन नि सक्छ। ल त्यसपछि ल लेखौँ, यो कपडा छाम्दा खस्रो भए पनि खस्रो छ तर छ बट है, एउटा चाहिँ कन्ट्राडिक्सन जोडिएको छ, तर पहिरनको लागि ज्यादै न्यानो छ, लागि ज्यादै न्यानो छ। ल न्यानो छ।
त्यसपछि अब हामीले पनि होला त नि भनेर भन्यौँ। के चाहिँ भन्यौँ? Give me this one then. ल त्यसो भए मलाई यही चाहिँ दिनुहोस् न त भनेर भन्यौँ। ल त्यसो भए मलाई यही चाहिँ दिनुहोस् न त, दिनुहोस् तपाईँले भन्नुभयो। त्यसपछि how much do you want? तपाईँलाई कति चाहिन्छ? तपाईँलाई कति चाहिन्छ? कति चाहिन्छ? चाहिन्छ। त्यसपछि तपाईँले कति भन्नुभयो? 5 मिटर मात्र, 5 मिटर मात्र। ल अब अर्को एउटा गरौँ है। अर्को एउटा सर म लेख्छु, यसको चाहिँ नेपाली ट्रान्सलेसन लेख्दिनँ, सर लेख्छु है त। सो अलि लामै छ है, धैर्य गरेर बस्नु होला। ल, Nepalese men mostly wear a cap, a coat, a shirt and a pair of trousers. यहाँनिर हेर्नुहोस् है, they sometimes put on a shirt and a pair of pants, pair of pants. ल यहाँनिर चाहिँ धेरै कुराहरू आउँछ। ल यसपछि some men like to wear a two-piece suit or a three-piece suit, three-piece suit. अनि त्यस्तै गरी the youth of today has or have greater interest in latest fashion. यो चाहिँ अहिले भएकै कुरा गरिरहेको छ है, latest fashion. Some boys and girls of the country always dress in the latest fashion. Latest fashion. ल यति गरौँ है त। फर्स्टमा यति गरौँ। यसको चाहिँ म नेपाली ट्रान्सलेसन लेख्दिनँ, के हो त ठ्याक्कै म नेपालीमा भन्छु अनि तपाईँहरू ठ्याक्कै हेर्नुहोस् है। ल फर्स्टमा Nepalese men mostly wear a cap, a coat, a shirt and a pair of trousers. Nepali लोग्ने मानिसहरू धेरैजसो टोपी, कोट, दौरा र सुरुवाल लगाउँछन्। त्यसै गरी they sometimes put on a shirt and a pair of pants. तिनीहरू कहिलेकाहीँ कमिज र प्यान्ट लगाउँछन्। अर्को, some men like to wear a two piece suit or a three piece suit. केही मानिसहरू एकै कपडा एक जोड कोट र प्यान्ट वा तिनवटा भएको पहिरन लगाउन मन पराउँछन्। अब टु पिस सुट भनेको के हो भन्दाखेरि एकै कपडाको एक जोड कोट र प्यान्ट होइन, एक जोड प्यान्ट वा यो थ्री पिस सुट भनेको के हो, तिनवटा भएको होइन। अब हामीले वेस्ट कोट भन्छ नि होइन, वेस्ट कोटसम्म भएकोलाई थ्री पिस सुट भन्छ। अब कोट भयो, प्यान्ट भयो र थ्री पिस सुटलाई चाहिँ के अरे कोट भयो, प्यान्ट भयो र वेस्ट कोटलाई चाहिँ थ्री पिस सुट भनेर भन्छौँ है। त्यस्तै गरी youth of today has greater interest in latest fashion. अब भनेको आजका युवाहरूको अहिलेको ढाँचामा बढी चाख छ होइन। अब भनेको अब उनीहरूलाई चाहिँ लेटेस्ट फेसनमा चाहिँ बढी इन्ट्रेस्ट छ। Some boys and girls of the country always dress in the latest fashion. देशका कति केटाकेटीहरू सधैँभरि आधुनिक पहिरन लगाउँछन्। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा है, मैले तपाईँलाई भन्छु, यो अगाडि काउन्टेबल, अनकाउन्टेबल, सिङ्गुलर, प्लुरलमा पनि भइसकेको छ, यहाँनिर पनि भन्छु है। ल यहाँनिर पेयर अफ ट्राउजर्स हुन्छ है। ट्राउजरको चाहिँ कहिले पनि सिङ्गुलर हुँदैन, यो चाहिँ जहिले पनि प्लुरल हुन्छ। मैले यो फिगर पनि तिनचोटि बनाइसकेँ होला है। ल अब अब हामीले त ट्राउजर्स क्या, it's a trousers. त्यस्तै गरी अ पेयर अफ प्यान्ट्स, अब प्यान्ट पनि दुईवटा नै त हुने भएन होइन। अब यसलाई चाहिँ कहिले पनि प्यान्ट मात्रै हुँदैन क्या, एस नभइकन चाहिँ हुँदैन है। त्यस्तै गरी सिजर्स अनि त्यसपछि चाहिँ पजामा सर्ट्सहरूको चाहिँ मैले कुरा गरेको छु, सिङ्गुलर प्लुरल काउन्टेबल अनकाउन्टेबलको भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ है त। अब अर्को चिज हेरौँ यसमा। ल अब के हेरौँ भन्दाखेरि it is cloudy today, it is cloudy today, please don't forget to carry a raincoat, a raincoat. Why are you wearing wet clothes? Why are you wearing wet clothes? Please put off them to avoid cold, to avoid cold. त्यस्तै गरी did you do the laundry? Did you do the laundry today? Laundry today. त्यसपछि यसकै answer I couldn't because I was very busy doing my office work, office work. ल अब गरौँ। अब यो भनेको ठ्याक्क ठ्याक्क नेपालीमा भन्छु, यसको नि म लेख्न चाहिनँ है। ल it is cloudy today, please don't forget to carry a raincoat है। आज धुम्मेको धुम्मै छ, आज धुम्म छ वातावरण, कृपया रेनकोट बोक्न नबिर्सिनु होला है। त्यसपछि why are you wearing wet clothes, please put off them to avoid cold. किन भिजेको लुगा लगाउँदैछौ, चिसोबाट जोगिन ती लुगाहरू फुकाल्नुहोस्। त्यसपछि did you do the laundry today? तपाईँले आज कपडा धुवाउनु भयो। I couldn't because I was busy doing my office work. मैले गर्न सकिनँ किनभने म आफ्नो कार्यालयको काम गर्न व्यस्त रहेँ है। ल त्यस्तै गरी अब अर्को एउटा कुरा पनि हेरौँ है। अब अर्को एउटा ल यहाँनिर I always wear a loose shirt but my brother wears a tight one. Tight one. अब भनेको के हो, म सधैँ खुकुलो, लुज होइन, खुकुलो भन्छ जसलाई, खुकुलो, म जहिले खुकुलो कमिज लगाउँछु तर मेरो भाइ कसिएको लगाउँछ, टाइट होइन, कसिएको। अब कसैलाई चाहिँ कसिएको लगाउन मनपर्छ, कसैलाई चाहिँ खुकुलो लगाउन मनपर्छ होइन, हो त्यो आफ्नो विचार है। ल अब हामीले यस्तै गरी अब यो भिडियोमा के के गर्यौँ चाहिँ सर हेरौँ है त। कहाँदेखि गऱ्यौँ, यहाँदेखि गऱ्यौँ। ल अब ड्रेसमा चाहिँ हामीले यस्तो कन्भर्सेसनहरू गऱ्यौँ। अब यसलाई चाहिँ सर म भन्छु है, अनि तपाईँहरू चाहिँ, म चाहिँ ठ्याक्कै इङ्ग्लिसमा भन्छु, तपाईँहरू चाहिँ ठ्याक्कै नेपालीमा चाहिँ के हुन्छ त ठ्याक्कै सम्झिनुहोस् अनि पढ्नुहोस् है त। ल यहाँनिरदेखि सुरु गरेँ मैले। What do you like to wear? I always like to wear Nepalese national dress. What other dresses do you wear? I sometimes put on shirts and pants too. Do you wear a cap? I usually wear a Nepalese cap which is called Bhatgaunle Topi. What dress do women wear? They generally wear saris and blouses. अब अर्को, What type of cloth is good? I think cotton cloth is good. Why? किन? Because it is cheaper to buy and more comfortable to wear. Nylon and polyester clothes are not good for health. Yes, of course. हो, अवश्य। अब अर्को, ल, how much is this cloth? This cloth is 85 rupees a meter. This cloth is rough to touch, but it is very warm to wear. Give me this one then. How much do you want? Only 5 meters. ल त्यसपछि यहाँनिर हामीले गऱ्यौँ। ल म म यसको चाहिँ ठ्याक्क ठ्याक्क फेरि एकचोटि नेपाली ट्रान्सलेसन भन्छु, यहाँनिर पोइन्ट गर्दै है। ल, म यहाँ पोइन्ट गर्दै नेपाली ट्रान्सलेसन भन्छु, तपाईँहरू ठ्याक्कै यो इङ्ग्लिस चाहिँ पढ्नुहोस् है त। ल, मैले यसको ठ्याक्कै ट्रान्सलेसन भने, नेपाली लोग्ने मानिसहरू धेरै जस्तो टोपी, कोट, दौरा र सुरुवाल लगाउँछन्। अब यसको They sometimes put on a shirt and a pair of pants. तिनीहरू कहिलेकाहीँ कमिज र प्यान्ट लगाउँछन्। अब यो थर्डको, Some men like to wear a two piece shirt or a three piece suit. हो, यो भनेको के हो? कोही मानिसहरू एकै कपडाको एक जोडा कोट र प्यान्ट वा तिनवटा भएको पहिरन लगाउन मन पराउँछन्। ल, मैले फेरि भने टु पिस सुट र थ्री पिस सुट भनेको, टु पिस सुट भनेको के हो भन्दाखेरि कोट र प्यान्ट भयो है। अनि त्यस्तै गरी थ्री पिस सुट भनेको के भयो? कोट भयो, त्यसपछि वेस्ट कोट भयो, अनि त्यसपछि प्यान्ट्स भयो। ल है, बुझ्नुभयो? ल, अब यो हेर्नु, The youth of today has greater interest in latest fashion. आजका युवाहरूको अहिलेको ढाँचा होइन अथवा अचेलको वेशभूषा प्रकारमा बढी चाख छ। यसपछि Some boys and girls of the country always dress in the latest fashion. देशका कति केटाकेटीहरू सधैँभरि आधुनिक पहिरन, आधुनिक ढाँचा लगाउँछन्। अब यो हेरौँ, It is cloudy today, please don't forget to carry a raincoat. आज पानी पर्ला जस्तो छ, आज धुम्मेको छ, कृपया रेनकोट बोक्न नबिर्सिनुहोला। Why are you wearing wet clothes? Please put off them to avoid cold. किन भिजेको लुगा लगाउँदै हुनुहुन्छ? रुघाबाट जोगिन ती कृपया फाक्नुहोस्, फुकाल्नुहोस् है। त्यस्तै गरी Did you do the laundry today? तपाईँले आज कपडा धुवाउनु भयो? I couldn't because I was very busy doing my office work. मैले गर्न सकिनँ किनभने म आफ्नो कार्यालयको काम गर्न व्यस्त रहेँ। अब यो हेरौँ, I always wear a loose shirt but my brothers, यहाँनिर यस्तो यस्तो अलिअलि मिस्टेक हुन्छ ल, but my brother wears a tight one. म सधैँ खुकुलो कमिज लगाउँछु तर मेरो भाइ कसिएको लगाउँछ। ल, यसरी हामीले कन्भर्सेसनहरू हेऱ्यौँ, लुगाहरू को चाहिँ होइन ड्रेस जुन चाहिँ पहिरन छ त्यसलाई चाहिँ कस्तो कस्तो शब्दहरू आउँछ, के के हुन्छ त्यसको चाहिँ डिस्कसन गऱ्यौँ, नेपाली ट्रान्सलेसन हेऱ्यौँ है। ल, यसरी यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोस्, केही कमजोरी भए हामीलाई सुधार्ने मौका दिनुहोस्। अब केही कमजोरीहरू छ, तपाईँलाई केही भिडियोहरू यस्तो यस्तो बनाइदिए हुन्थ्यो, यस्तो यस्तो गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने हाम्रो फोन नम्बर, हाम्रो कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा छ। तपाईँले चाहिँ नहिचकिचाइकन, कुनै पनि झिझो नमानिकन तपाईँले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning. Goodbye.